चिकन अनि यो करेला र आलुको तरकारी, यो टमाटरको अचार, यो चाहिँ बासमती धानको चामलको भात खाँदैछु म। करेला र आलुको भुजिया, बासमती धानको चामलको भात, टमाटर र मासु। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। आज चाहिँ मैले साथीहरू यहाँ टेबल चाहिँ नराखेको कि, त्यही भएर टेबल नराखेको। आज चाहिँ म यो के भन्छ बाल्टीमा राखेर खाना खान लागेको छु, किनकि टेबल त छ साथी, तर टेबल यहाँ ल्याउँदा ओर्दा झन्झट के, त्यही भएर टेबललाई चाहिँ आज मैले उ त्यही नै राखेको छु। तर मैले टेबल चाहिँ आज नराखेको यहाँ होइन। आज चाहिँ मैले बाल्टीलाई टेबल बनाएर यहाँ चाहिँ म आज मुकबाङ गर्न गइरहेको छु। जस्तै यो चिकनको के भयो मासु भयो, त्यसपछि यो धनियाँ र टमाटरको अचार, त्यसपछि करेला, तिते करेला र आलुको चाहिँ मैले मुकबाङ गर्न गइरहेको छु। बासमती धानको चामल, त्यसपछि बासमती धानको चामलको भात खान गइरहेको छु साथीहरू मैले होइन। अनि पहिले पनि गरेको थिएँ मैले, तर अहिले चाहिँ मैले धेरै दिन भयो नगरेको। त्यसपछि सबैले भन्यो चिकनको र बासमती धानको चामलको मुकबाङ चाहियो भनेर भन्यो भने त्यसपछि मैले यति बनाएर खान लागिरहेको छु होइन। अब एक्लै छु, साथीहरू कोही पनि छैन, साथीहरू सबै आफ्नो ठाउँमा छन्, त्यही भएर अब के गर्नु साथीहरू, सधैँभरि साथीहरूसँग पनि भएर हुँदैन होइन। कहिलेकाहीँ त आफू एक्लै पनि बनाउनु पर्छ भिडियोहरू जस्तो लागेर मैले चाहिँ आजभोलि चाहिँ मैले एक्लै बनाइरहेको छु। साथीहरूसँग भेट त भएको छ, तर हाम्रो खासै त्यस्तो भिडियोहरू बनाउने प्लान चाहिँ भएको छैन। तर हामी भेट भएको बेलामा चाहिँ प्लान चाहिँ अवश्य गर्छौँ नै, हामी भिडियो चाहिँ गर्छौँ नै गर्छौँ। तपाईँहरूको इच्छा चाहिँ हामी पुरा गर्छौँ साथीहरू, तपाईँहरूले दुःख नमान्दैन है त। आज चाहिँ मैले चाहिँ यो चिकन यस्तो मजाले फ्राई गरेर हल्का रस लगाएर एकदम ग्रेभी टाइपको बनाएर खाँदैछु। आज मुकबाङ गर्न गइरहेको छु। मैले मजाले भरे साथीहरू, दामी। मैले बनाएको पो त, कोरियन मैले बनाएको मिठो त नहुने त कुरै छैन साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, मैले बनाएको यति खाना खानलाई तपाईँहरूलाई पनि welcome छ। म तपाईँलाई अनुरोध गर्छु। दामी दामी, यस्तो दामी लाग्छु। अनि मेरो चाहिँ आजभोलि चाहिँ अलिकति हल्का प्रेसर बढेर साथीहरू मैले चाहिँ करेला खाने गरेको छु। दामी दामी छ। मैले बनाएको त है, मलाई त तर जे पनि बनाउनु साथीहरू, कोरियन बोयले भाग लाउँछ चाहिँ नभन्नु ल, मलाई आउँछ बनाउनु, त्यही भएर कोरियन बोय हो, कोरियन बोय एक्सक्युज मी साथीहरू। कोरियन बोय भनेको अलमा ट्यालेन्ट छ ल, बाई the way, excuse me. दामी। यो चाहिँ टमाटर धनियाँ अनि त्यसपछि टिमुरको अचार बनाएको मैले।
मिठो छ। यो चाहिँ मैले हिजोको आलुदम बनाएको साथीहरू, आलुदम, त्यही भएर आज उब्रेर अनि दामी आलुदम पनि दामी छ। हिजो मैले अन्डासँग अन्डा करी बनाएको थिएँ, आलुसँग उब्रेछ अनि आज खाइदिएको। खानेकुरालाई किन खेर फ्याँक्नु साथीहरू, त्यही भएर मैले चाहिँ खानेकुरालाई चाहिँ खेर फ्याल्दिनँ। दामी। यो चाहिँ चिकन। कोरियन बोइले बनाएको पो खाना हो त यस्तो यस्तो हो र साथीहरू, त्यही भएर कोरियन बोइले भनेको दामी बनाउँछ। दामी। तीमाथि धनियाँ र टमाटरको अचार अनि आलु र करेलाको तरकारी। ओ my God. तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू, एक्सक्युज मी, कोरियन बोइले बनाएको खाना खानलाई। म पनि तपाईँहरूलाई बासमती धानको चामलको भात, त्यसपछि चिकन कुखुराको मासु, धनियाँ टमाटरको अचार अनि करेला र आलुको भुजिया बनाएर के अरे भुजिया बनाएर म तपाईँहरूलाई खुवाउँछु साथीहरू। को आउनुहुन्छ आउनुहोस् कोरियन बोइको रुममा। दामी साथीहरू। अलिअलि तरकारीमा चाहिँ नुन चर्को भयो साथीहरू, तर म तरकारी खान तर ठिकै छ, मेरो ठिकै छ, यतिकै ठिकै छ। धेरै खानु साथीहरू, म यो मोटाइसकेँ खाँदा खाँदा। मलाई चिप्लो बढी खायो भने साथीहरू पुरै मोटाएको महसुस हुन्छ होइन, यत्रै मोटाइसकेँ, पेट पनि हल्का लागिसक्यो। अब धेरै खाँदिनँ म, खानालाई एकदम कन्ट्रोल गर्छु र बिहान बिहान म 10 मिनट 20 मिनट एक्सर्साइज गर्छु र पनि यस्तो मोटाइसकेँ साथीहरू। कोरियन बोय हेर्नु न कस्तो मोटो भइसकेँ, के गर्नु कसो गर्नुहुन्छ साथीहरू होइन। अब मैले चिकन, त्यसपछि बासमती धानको चामल, त्यसपछि टमाटर धनियाँको अचार, त्यसपछि करेला र आलुको तरकारी मैले खाइसकेँ, मुकबाङ गरेँ होइन। अनि त्यसपछि अब तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ अनि कस्तो लागिरहेछ होइन, तर मलाई एकदमै सपोर्ट गरिरहनु भएको साथीहरूले, एकदमै राम्रो छ भनिरहनु भएको छ, एकदम राम्रो राम्रो कमेन्टहरू, एकदमै राम्रो राम्रो सपोर्टहरू पाइरहेको छु साथीहरूबाट मैले होइन। अनि त्यसपछि एकदमै राम्रो राम्रो के भन्छ सब्सक्राइबहरू, कमेन्टहरू, लाइकहरू पनि पाइरहेको छु। यसरी जसरी अगाडिको भिडियोलाई तपाईँहरूले एकदमै राम्रो बोल्न पनि सक्नु साथीहरू अगाएर होला, जसरी अगाडिको भिडियोमा तपाईँहरूले मेरो भिडियोमा जसरी तपाईँले माया गरिदिनु भएको थियो, लाइक कमेन्टहरू गरिदिनु भएको थियो, अनि त्यसपछि नयाँ जोडिने साथीले सब्सक्राइब गरिदिनु भएको थियो मेरो युट्युब च्यानललाई, कोरियन बोयको युट्युब च्यानललाई, त्यसरी नै तपाईँहरूले मेरो यो भिडियोलाई पनि माया अनि सपोर्ट अनि लाइक अनि कमेन्ट गर्न अनि सेयर गर्न चाहिँ नभुल्नु है मेरो प्यारो साथीहरू। तपाईँहरूले है म कोरियन बोयको युट्युब च्यानललाई अझै धेरैभन्दा धेरै सपोर्ट र धेरै अझै धेरै माया पाऊँ, जसरी अरू भिडियोमा मैले माया पाएको थिएँ त्यसरी नै यो भिडियोलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अनि एकदमै राम्रो राम्रो कमेन्टको म अपेक्षा राख्दछु साथीहरूसँग। अनि मेरो प्यारा प्यारा साथीहरूलाई म के भन्न चाहन्छु भने म यसरी नै तपाईँहरूलाई रेगुलर र डेली भ्लग ल्याउने कोसिस गर्छु होइन। कोही बेला चाहिँ अब साथीहरू भ्याइँदैन नि त, कता कता गइन्छ, कता कता गएर बिर्सिहालिन्छ भन्दा पनि टाइमले नै भ्याइँदैन कि, त्यही भएर अहिले चाहिँ अब हाम्रो टाइम मिलिरहेन, हामी जिम्मा म हामी साथीहरूको टाइम निकिसाहरूसँग भेट्ने टाइम मिलिरहेन, त्यही भएर अहिले चाहिँ मैले घरमै बसेर यस्तो हल्का अब केही गर्नु खाएको डुलेको यस्तो भिडियोहरू मैले राखिरहेको छु। र पनि तपाईँहरूले यस्तो भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। I'm so happy छु, म धेरै ह्याप्पी छु म कोरियन बोय, एक्सक्युज मी साथीहरू होइन। यसरी नै तपाईँले अरू यो भिडियोलाई माया गरिदिनु भएको छ नि, त्यसरी नै भिडियोलाई पनि माया गरिदिनु होला। आजको मेरो मुकबाङ चाहिँ चिकन, बासमती धानको चामल, त्यसपछि टमाटरको अचार, त्यसपछि करेला र आलुको तरकारी खाएको मुकबाङलाई चाहिँ तपाईँले जसरी अरू भिडियोलाई माया गर्नु त्यसरी नै माया गरिदिनु होस्। मेरो प्यारो साथीहरूलाई म कोरियन बोयलाई कोरियन बोय हो कोरियन बोय एक्सक्युज मी। अब आज यति भन्दै आजलाई हजुरहरूसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै आजको मेरो यो सानो ब्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाई बाई अनि सेवारो अनि सेवा, बाई बाई साथीहरू।